नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा पछिल्लो समय जेनजी विद्रोह भइसकेपछि सबै कुरा फेरिएका छन्, तर अब के भन्ने विषयमा सरकार, आन्दोलनकारी, पुराना राजनीतिक दल, नागरिक समाज कसैले पनि ठोस आकार चित्रको वर्णन गर्न सकेको देखिन्न। विश्व परिवेशमा पनि राजनीति ध्रुवीकरण, निर्माण र परिवर्तनशील देखिन्छ। यो अवस्थामा नेपालको अहिलेको परिस्थितिलाई कसरी बुझ्ने र भविष्यका चुनौतीलाई कसरी सामना गर्दै रणनीति तयार गर्ने, आजको नेपालको वास्तविक सचित्र के हो, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ विश्लेषक डाक्टर उपेन्द्र गौतमसँग। सर, स्वागत छ।
नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने नेपालमा 10 वर्षको समयावधिमा राजनीतिक कम्पन र 20 वर्षमा भूकम्पै आएको देखिन्छ। तर कुनै पनि ती कम्पन र भूकम्पहरूलाई सिरियसली एनालाइसिस गरेको देखिन्न, न त विद्रोही पक्षले, न त त्यसको विरुद्धमा रहेको शक्तिले, न त सरकार सञ्चालन गरिरहेको शक्तिले। पछिल्लो समय भदौमा पनि त्यस्तै भयो। तर अब के भन्ने बहस त जारी छ। आज मात्रै शीतल निवासमा राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री सुशीला कार्की, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भर्खर महाधिवेशनबाट पुनः तेस्रो पटकका लागि अध्यक्षमा आएका केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। यो विद्रोह पछाडिको यी पात्रहरूसँगको भेट पहिलो हो। कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
अब सरोजजी, मेरो विचारमा यो वार्ता गरिरहनुपर्छ। वार्ता भने कस्तो कुरा हो भन्नुहुन्छ भनेदेखि हामी कुनै छुवाछुत गरेर जान सक्दैनौँ। तपाईँले देखिरहनु भएको छ, संसारको इतिहासमा बुझिसक्नु भएको छ, भियतनाममा त्यत्रो लडाइँ भयो, आखिर अमेरिका र भियतनामले फ्रान्समा लामो कुराकानी गरेर त्यो समाधान गरे। भनेपछि यहाँ हाम्रो देशमा चाहिँ तपाईँको मैले के देख्छु भन्नुहुन्छ भने म नै ठिक हुँ भन्ने एक किसिमको प्रवृत्ति छ। यो ममा पनि होला, तपाईँमा पनि होला है। तर त्यो प्रवृत्तिले के गर्छ भने सन्तुलनको स्थिति ल्याउँदैन है। सन्तुलनको स्थिति नआएपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि म एउटा पक्षतिर लाग्छु, अर्को अर्को पक्षतिर लाग्छु। त्यो हुने बित्तिकै त्यो तपाईँको सम्झौता हुने, सहमति हुने भन्ने कुराको लागि त कुनै तपाईँको आधारभूमि त तयार हुनु पऱ्यो नि। त्यो तपाईँको प्रश्नको सबभन्दा बेसिक वास्तव प्रश्न चाहिँ के हो भने त्यो आधारभूमि केमा हामी कुरा गरेर जान्छौँ? किन मैले मेरो कुरा गर्छु, अरूले अर्को कुरा गर्छन् होइन? कसैलाई यही संविधान चाहिन्छ, कसैले संविधानै परिवर्तन गर्नुपर्छ भनेर भनेको छ। त्यो तपाईँको त्यो बेस लाइन नै फरक भएपछि र मैले चाहिने तपाईँको आफ्नो विचार मात्रै ठिक हो भनेर आइसकेपछि त्यो मै हुँ भन्ने प्रवृत्तिले, त्यो अहम प्रवृत्तिले के गर्छ भनेदेखि नोक्सानी मात्रै गर्छ। र मेरो विचारमा यो जेनजी आन्दोलनद्वारा जुन चाहिँ 8 सेप्टेम्बरको हो, त्यो पहिलो दिनको हो, पहिलो दिनको उसमा चाहिँ नि मात्र जेनजीहरू थिएन मैले बुझेअनुसार। किन तपाईँको चाहिँ समाजमा चाहिँ गुम्सिरहेको केही कुराहरू थिए, केही कुरामा अन्याय अनुभव गरिरहेको थियो मानिसहरूले। यो चाहिँ सिस्टम चाहिँ नि समावेशी भएन, यसले न्याय गरेन, यसले डेलिभरी गरेन भन्ने किसिमको आधारमा आएको थियो। र त्यसको एउटा मूल कुरा चाहिँ भ्रष्टाचार बढी भयो भन्ने कुरा पनि थियो होइन। र ट्रिगर गर्ने फ्याक्टर चाहिँ तपाईँको मिडिया, यी मिडियामाथिको कन्ट्रोल हो भन्ने कुरा आयो। त्यो एउटा त्यो इमिडिएट फ्याक्टर होला। तर अहिले तपाईँको त्यो कुरा देख्नुहुन्न नि।
सुसुप्त रूपमा लामो समयदेखि निर्माण भएको फ्रस्ट्रेसन एक्सप्लोर हुने मौका खोज्यो, त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई विषय बनाइयो।
खोल्यो हो।
अब के हुन्छ त?
अब
जस्तो संयोग कस्तो देखिन्छ भने यता पुराना राजनीतिक दलहरूको एक ठाउँमा संवादको निम्ति जुटेको अवस्था देखिन्छ, फेरि नयाँ भनेर आएकाहरू यी पुरानाबाट हुन्न, अब नयाँ नै अबको विकल्प हो, मूलधार हो भनेर आशा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहबीच हिजो मिल्ने मिल्नेसम्मको तयारी भएका सूचनाहरू बाहिर आएका छन्। यी दुईटा संयोगलाई कसरी हेर्नुहुन्छ? पुराना एक ठाउँ, नयाँ एक ठाउँ।
अब यसलाई यसरी हेर्न सकिन्छ, हेर्नुहोस्, प्रजातन्त्र हो भने होइन, त्यो प्रजातन्त्रमा तपाईँको चाहिँ नि ध्रुवीकरण हुन्छ। अब यहाँ अहिलेको ध्रुवीकरणको आधार चाहिँ नि इन्टरजेनेरेसनल आधार छ, पुस्तान्तरणको आधार देखिन्छ। र नयाँ पुस्ता या युवा पुस्ता र पुरानो पुस्ता भन्दा जुन डाइकोटोमी भन्नुहोस् न, जो अलग अलग क्याटेगोरीको जसरी प्रस्तुत गरिन्छ त्यो वास्तवमा होइन। तपाईँले देख्नुहुन्छ र हाम्रो समाजमा त्यो संस्कृतिले को हुन्छ, हामी पहिले परिवारमा हुँदाखेरि तिनवटा जेनेरेसन हुन्थ्यो एकै ठाउँमा, होइन। अब त्यो जेनेरेसनल कुराहरू त धेरै घट्दै गयो, त्यहाँ ग्यापहरू पनि क्रिएट भयो होला। तर मूल कुरा के हो भनेदेखि त्यो परिवर्तन सँगसँगै हामीहरूले हाम्रो शैक्षिक व्यवस्थामा सुधार, हाम्रो रोजगारीको व्यवस्थामा सुधार, जति टेक्नोलोजी प्रवेश गरिसकेको छ त्यो टेक्नोलोजी अब एक किसिमको युवा पुस्ता त टेक्नोलोजी एक्सपर्ट छ हेर्नुहोस्, होइन। भनेपछि ती कुराहरूलाई एसिमुलेट गरेर जाँदैनौँ भन्नुहुन्छ भने के हुन्छ भनेदेखि मैले अघि नै तपाईँलाई भने, म मेरो कित्तामा, हामी एउटा शब्द प्रयोग गर्छौँ नि, म मेरो कित्तामा छु, यही नै ठिक कित्ता हो भन्ने हुन्छ, अर्कोले मेरो कित्ता नै ठिक छ भन्ने हुन्छ।
त्यसो भए आजको नेपाली समाजको मूल समस्या के हो त? जस्तो अब 7 सालको क्रान्ति पछाडिका यसो राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने कहिले दरबार सक्रिय भएर, कहिले दरबार निष्क्रिय भएर काङ्ग्रेस र एमाले नै सत्ता चलाएका छन्। मूल राजनीतिक शक्तिमा दरबार, काङ्ग्रेस र एमाले देखिन्छ। तर 7 सालमा करिब जस्ता जस्ता विषयमा हामी समस्यामा थियौँ, अहिले पनि त्योभन्दा फरक देखिन्न। भलै सूचना प्रविधि, सोसाइटीमा केही लिट्रेसी, त्यो विभिन्न कुरामा समस्या त आयो होला। समस्याभन्दा पनि उपलब्धि त हामीले स्वाभाविक रूपमा गरेका छौँ। हामी विश्वसँग जोडिएका छौँ, सूचना प्रविधिमा हामीले हासिल गरेको सफलता लोभ लाग्दो छ। शिक्षाको गुणस्तरमाथिको प्रश्न एकैछिनलाई छोडिदिउँ, हामी सङ्ख्यामा जाने हो भने अत्यन्त सफलता हासिल गरेका छौँ। तर राष्ट्र, राष्ट्रियता, आजको आवश्यकता, सान्दर्भिकता, समृद्धिको सवालमा चाहिँ हामी 7 सालमा जे बहस गरिरहेका थियौँ आज त्यही छौँ भने हाम्रो जड चाहिँ के हो त समस्या?
अब हेर्नुहोस्, म 7 सालमा जन्मेको मान्छे, हेर्नुहोस् है, 7 सालदेखि मैले यो सुनेको एउटा शब्द सङ्क्रमण भन्ने छु, निरन्तर सङ्क्रमणमा देश छ भन्छ। त्यो सङ्क्रमण कहिलेसम्मको हो?
के को सङ्क्रमण हो थाहा छैन।
त्यो के को छ, के को छ है भनेपछि त्यो बेलामा म सम्झिन्छु, त्यहाँ एउटा प्रगति भन्ने मासिक थियो, असाध्यै स्तरीय मासिक। त्यसमा बीपी कोइरालाको एउटा लेख म सम्झिन्छु अहिले। त्यहाँ उहाँले के भन्नुभएको छ भन्नुहुन्छ भनेदेखि 7 सालको क्रान्ति त भयो भन्यौँ हामीले, तर त्यो क्रान्तिमा हाम्रो जति मेहनत पर्नुपर्ने हो त्यो नपरेको हुनाले त्यो क्रान्ति अब कुन बाटोमा जान्छ भन्ने कुरा पनि अलि असमञ्जसमा छु भन्नुभएको थियो। किन मेहनत जति गर्नुहुन्छ, जति गरेर मेहनत गरेर आएको कुरा हुन्छ त्यो त्यतिकै दिगो हुन्छ, एउटा कुरा। अब अर्को कुरा तपाईँलाई म के भन्दैछु भन्नुहुन्छ भने त्यो मूल समस्या के हो भन्ने कुरा एउटा मैले चाहिँ यहाँको जुन चाहिँ ऊ छ राजनीति भनेर हामी भन्छौँ, त्यहाँ अहिले के हो भने त्यो राजनीति चाहिँ नि राजनीतिबाजहरूले चाहिँ नि तपाईँको हाइज्याक गर्छ। हेर्नुहोस् है, तपाईँले राजनीतिज्ञ भन्ने शब्द धेरै गाह्रो छ हामीलाई, हामी कसलाई प्रयोग गर्न राजनीतिज्ञ भन्दा पनि पोलिटिसियन भन्छौँ कि, त्यसलाई म राजनीतिबाज भन्छु होइन। त्यस्तो भएपछि तपाईँको राजनीति भनेको एउटा मूल्य र मर्यादामै आउने हो, त्यो मूल्य र मर्यादा परिवर्तन हुँदै जाला। तर हामी अहिलेको अवस्थामा अब जस्तो अहिले भन्नुहोस्, संविधानमा हामीले के राख्यौँ, त्यो व्यवस्थापिका संसद, किन दुइटै मिलाउनु पऱ्यो भनेर राख्यौँ। तर व्यवस्था भनेको के हो, संसद भनेको के हो, के हो, दुइटा चित्त बुझाउनु मात्रै राखिएको शब्द हो होइन। त्यो तपाईँको शब्दावलीमा हामी गएर मिनिङमा हामी गएनौँ कि। अब त्यो सन्दर्भमा तपाईँलाई के भन्ने भन्नुहुन्छ भनेदेखि तपाईँको बेसिक कुराहरूमा जस्तो बीपी कोइरालाले भनेका ती कुराहरू, या मैले अहिले तपाईँसँग कुरा गर्दाखेरि पनि भने, महेन्द्रले यो अभावै छ भनेर भने होइन, त्यो अभाव किन भने ती कुराहरू होइन। त्यो पछि गएर तपाईँको यत्रो कार्यकालमा चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको हाम्रा वरिष्ठ तपाईँको के अरे भनौँ न राजनीतिज्ञ पनि नभनौँ विज्ञहरू जस्तो चाहिँ नि गणेश राज शर्मा है उहाँहरू हुनुहुन्थ्यो। त्यो उहाँले चाहिँ तपाईँको उहाँहरूको पञ्चायतको कार्यकालमा पनि केही मर्यादाहरू राख्नुभयो कि। तर पछि हामी कहाँ अहिले के हो भन्नुहुन्छ, अहिले जे गर्न पनि मिल्छ, सत्तामा गएपछि जे पनि गर्न मिल्छ भन्ने जुन किसिमको चाहिँ तपाईँको एउटा सोचाइ विकसित भयो, त्यो सोचाइले गर्दा के भन्नुहुन्छ भने हामीले दुई दुई पटक 3/3 झन्डै सरकार चाहिँ त्यो गयो है। पछिल्लो चरणमा त बुझिहाल्नु भएको कसरी गयो, त्योभन्दा पहिलो चरणमा पनि गयो। 2/3 भनेपछि त त्यो धेरै ठुलो कुरा हो जनताको आवाजको किसिमबाट। त्यो कसरी जान सक्यो त भन्ने हामीले हेर्दैनौँ कि। हामी के गर्छौँ भनेदेखि त्यसले मलाई दोष लाग्यो, त्यसले मलाई यसलाई प्रतिकार गर्नुपर्छ, मैले उसलाई गरेँ भनेपछि समाज त हाम्रो यही हो नि, यही हामी त्यही नै हौँ भनेपछि हामीहरूको बिचमा मैले अहिले तपाईँलाई भनिसकेँ, हामीले एक परस्पर सन्तुलन राखेर कुरा गर्दैनौँ। र तपाईँ मलाई मन पर्नुहुन्छ, तपाईँ 32 लक्षणमा युक्त हुनुभयो र तपाईँलाई मलाई म मन परेन, म चाहिँ कुलक्षणयुक्त मात्रै भए भन्ने यस्तो सोचाइले हामी चाहिँ तपाईँको कहीँ पनि अघि पुग्दैनौँ र हाम्रो कुनै पनि नयाँ समझदारीहरू हुँदैन।
अहिले समस्या के हो त? यत्रो आन्दोलन भइसके पछाडि पनि कतै गति लिएको पनि देखिन्न, केही सुधारको निम्ति सङ्केत गरेको पनि देखिन्न, झन् गजाङ मजाङ अस्पष्ट, झन् गन्जागोल जस्तो किन देखिन्छ?
त्यसको एउटा कारण छ। हेर्नुहोस्, जस्तो तपाईँ ट्राफिकमा जानुहुन्छ होइन, बाटोमा जानुहुन्छ, तपाईँको कुनै एक्सिडेन्ट कतै पऱ्यो या कुनै घटना दुर्घटना भयो या कुनै घटना भयो भनेदेखि को ठिक हो को बेठिक हो भन्ने त छुट्टिन्छ नि, नियमहरू छन् है। जस्तो मैले तपाईँलाई भन्न खोजेको, अब हामी कहाँ एउटा के हो भने सडकदेखि नै हामीले हेरेको पुग्छ कि तपाईँहरू मिल्नुहोस् भन्ने कुराहरू हामी बढी सुन्छौँ है, मिल्नुहोस्। अब राइट र रङ पनि मिल्ने, एउटाले त गल्ती गरे होला होइन, अर्कोले पनि गल्ती होला, त्यो मात्रा छुट्याउनु पऱ्यो नि, र हामीले छुट्याउनु पऱ्यो नि, गल्तीको हो गलतको हो होइन, नियम कसले बिचेको हो, त्यो हामी कहाँ हुँदैन। भनेपछि यहाँ कस्तो कुरा आउँछ भन्नुहुन्छ भनेदेखि अब त्यो नछुटिएपछि त राइट रङ नै नछुटिने भएको ठाउँमा तपाईँको नियमहरूको मतलब के हो, कानुनको मतलब के हो, केही भएन नि। यसले गर्दा तपाईँले जुन अहिले भनेअनुसार मैले चाहिँ बुझेको कुरा त के हो भन्नुहुन्छ भनेदेखि त्यो छुट्याउने व्यवस्था ल्याउन गाह्रो छैन, तर फेरि कहाँ गएर रिलेट भयो भन्नुहुन्छ भने सत्तासीन भएपछि त्यो नछुट्याए पनि हुन्छ या आफूलाई चाहिएको बेलामा छुट्याए पनि हुन्छ भनेर गयो भनेदेखि अब मूल प्रश्न के आउँछ भने यो जवाबदेहिता विहीनताको तपाईँको परिणाम।
अहिलेको त्यसो भए समस्याको जड चाहिँ के हो त? यी हामीले सबै भनिरहेका कुरा त प्रकट भएका समस्याका कुरा हुन्, तर त्यसको डिप रुटमा जाँदा जराबाट वृक्षसम्म आउने हो नि त, फलसम्म आउने हो।
ठिक हो।
त्यसो हुँदा नेपालको लोकतन्त्र नै समस्या हो कि, नेपालको आजको शासकीय संरचना समस्या हो कि, हामी कहाँको संस्कार समस्या हो कि, भू राजनीतिले निम्त्याएको सङ्कटको सकस हो कि, खास के हो त? नेताको अयोग्यता र असक्षमता हो कि, हामीसँग स्रोत र साधनको कमी हो कि, के हो त खास?
अर्को किसिमबाट भन्नुहुन्छ भनेदेखि तपाईँले भनेका सबै कुराहरू आउन सक्छ है, किन एउटै कुरा भन्ने हामी कहाँ हुँदैन। अब त्यो सबै कुरा आउँदा म तपाईँलाई खुट्याएर कुरा गर्ने के चाहन्छु भन्नुहुन्छ भनेदेखि जबसम्म चाहिँ मैले अघि नै तपाईँलाई भने फ्रान्समा तपाईँको चार्ल्स डिगल असाध्यै पपुलर थियो राष्ट्रपति है, त्यो भावना उनीहरूले संविधानलाई संशोधन गर्न खोज्ने, जनताले नो भन्यो, उनी आफै छक्क पऱ्यो र उनी छोडेर गए। भनेपछि तपाईँको मैले डेमोक्रेटिक सिस्टममा नेता आउने जाने त बडा नियमित कुरा हो। तपाईँले अब हामीले लिएको सिस्टम चाहिँ नि पार्लियामेन्टेरियन सिस्टम हो, जहाँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ नि एउटा पार्टीको पार्लियामेन्टले नै आफ्नो प्रधानमन्त्रीलाई हटाउँछ भने उसले मिटिङ बसेर गर्छ, सक्यो कुरा। त्यहाँतिर लामो कुराहरू गर्नुपर्ने केही पनि छैन, उसले जान्छ। तर हामी कहाँ के भन्नुहुन्छ भनेदेखि मैले तपाईँलाई अघि नै भनिसकेँ, म नै ठिक हो भनेर जसरी म सोध्छु त्यो तपाईँको त्यसले के ल्यायो भन्नुहुन्छ भनेदेखि डेमोक्रेसी भनेको चाहिँ नि नेतालाई को एउटा के अरे तपाईँको टुल जस्तो भयो। त्यो टुल हुनु बित्तिकै के हुन्छ भन्नुहुन्छ भने सिस्टमले त फङ्सन गर्दैन। भने त्यो सिस्टम तपाईँको राखेर मात्रै नहुने रहेछ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने जस्तो भन्दा भन्नुहोस् न, राजनेताहरू भएर आफै उदाहरण बन्ने। तपाईँले कहिले चाहिँ तपाईँको एउटा उदाहरण दिएर यो उदाहरण एउटा स्वरूप क्रिएट गर्नलाई मैले यो राजीनामा दिएँ, यो मेरो गल्ती हो भनेर धेरै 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 सुन्नुहुन्छ, बिरलै सुन्नुहुन्छ त्यो कुरा। त्यो भनेको के हो भने जति हामी भन्छौँ नि त्यो जति फल लाग्छ वृक्षमा त्यो त्यति निहुरिन्छ भन्छौँ। त्यस किसिमको हाम्रो संस्कृतिले खोज्ने त्यो हो होइन, नम्रता हो होइन, शालीनता हो, सरलता हो। अब त्यसको बिचमा त्यो झन् डिफ्रेन्स बढ्दै गएको छ। नेता र तपाईँको जनता हो भन्नुहुन्छ भने गभर्नेन्सको एउटै पार्ट दुई पार्टका पार्ट भएन नि, त्यो जनता एक पाटोमा गए जस्तो भए, नेताहरू अर्को पाटोमा गए जस्तो भए। यसले गर्दाखेरि यो जनताको बिचसँगको सम्बन्धलाई जोड दिनुपर्ने ठाउँमा अब खालि एउटा सङ्गठनात्मक रूपमा को शक्तिमा, आफ्नो शक्तिमा मात्रै जोड गर्दाखेरि राज्य शक्ति पनि कमजोर।
अब के गर्ने त? जेनजी आन्दोलन पछाडि पनि निकास त निस्केन नि त। यता रवि र बालेन मिलेर हामी परिस्थितिलाई निकास दिन्छौँ भनिराखेका छन्, उता पुराना दलहरू हामी नै विकल्प हो, हामी पुस्तान्तरण गर्छौँ, रूपान्तरण गर्छौँ भनेर गफमा त भन्छन्, तर व्यवहारमा त्यस्तो गरेका छैनन्, आत्मालोचित पनि छैनन्। ठोस अहिलेसम्म सरकार सञ्चालन गर्दै गरेका गल्ती, कमी कमजोरी र यथास्थितिको श्वेतपत्र पनि सार्वजनिक गरेका छैनन् भने अब के हुन्छ मुलुकमा?
अब त्यो एउटै कुरा हो, किन हाम्रो सम्बन्ध एउटा अहिले टुल भनेको चुनावै हो। हेर्नुहोस्, किन तपाईँले जुन पोलराइजेसनको कुरा गर्नुभयो त्यसको पनि टेस्ट कहाँ गर्ने त? को कति ठिक हो, को कति बेठिक हो भन्ने त जनतामै जाने हो होइन। जस्तो म तपाईँ एउटा कुरा भन्छु, पञ्चायतको बेलामा पहिले एउटा जन्म सङ्ग्रह भयो, त्यो बेलामा मैले बुझेको दरबारका सचिवहरूले मलाई के भनेको थियो भनेदेखि यस्तो बेसिक इस्यु आयो भने हामी जनतामा 10 वर्षपछि अर्को जन्म सङ्ग्रहमा जान्छौँ। अब बीबी कोइरालाले त्यो जन्म सङ्ग्रहलाई पनि किन मानेको छ देखिन्छ भन्नुहुन्छ भनेदेखि यो जनतामा जाने अधिकार भएको हुनाले म त्यसलाई सम्मान गर्छु भन्नु। त यो तपाईँको सम्मान गर्ने, केही कुराहरू ठिक कुरा डेमोक्रेटिक एक्सर्साइजलाई मान्ने भन्ने कुरा नहुँदाखेरि र मैले अहिले तपाईँलाई भने त्यो इलेक्सन नै चाहिँ तपाईँको सत्तामा जाने मात्रै एउटा चाहिँ तपाईँको भराइ भयो भनेदेखि हामी यही अवस्थामा पुग्छौँ।
तर अहिलेको अवस्थामा त नि संविधान अन्तर्गत सरकार छ भनेर कसैले भन्छन्, कसैले संविधान अन्तर्गतको होइन भन्छन्। अहिले आवश्यकताको सिद्धान्त अन्तर्गत निर्माण भएको सरकार भनिँदैछ, सरकार सदन बिउत्याउने वा चुनावमा जाने भन्ने बहस जारी नै छ। यो अवस्थामा त चुनाव भइ नै हाल्यो भने पनि अब फेरि यही समानुपातिक समावेशिता अन्तर्गतको यही कोलुसन गभर्मेन्टको निम्ति परिणाम बोकेर आउँछ चुनावले भने त के फरक हुन्छ?
अब त्यो चुनाव पनि त्यो हिसाबबाट तपाईँले जुन भन्नु त्यो एउटा वेस्टेज जस्तो भयो। तर मूल कुरा त हामीले के भन्नुपर्छ भनेदेखि त्यो जसरी यो सरकार असामान्य अवस्थामा भन्यो, त्यो चुनावको पनि असामान्य अवस्थामा हुने भएकोमा पहिले त्यो सहमति हुनु, असामान्य अवस्था छ हाम्रो देशमा भन्ने मान्नु पर्यो एक कुरा। अर्को कुरा के मान्नु पर्यो हामी सबैले भन्नुहुन्छ भने जो हामी आफूलाई स्टेक होल्डर भन्छौँ ती सबैले के मान्नु पर्यो भनेदेखि यो मेरै गोरुको चाहिँ नि बाह्र टक्का भन्ने कुराहरू हुँदैन, असम्भव छ, त्यो सम्झौतै हुन सक्दैन। भनेपछि त्यो किसिमको शालीनता हामी सबैले विकसित गर्न सक्नु पर्यो। मैले देखाएको त्यही हो।
अब आउने चुनावमा काङ्ग्रेस र एमाले भर्सेस नयाँ दल अथवा नयाँ व्यक्तिको प्रतिस्पर्धा होला कि के देख्नुहुन्छ तपाईँले चुनाव प्रतिस्पर्धा र त्यस पछाडिको परिणाम?
अब तपाईँको अहिलेसम्म चर्चामा भएअनुसार उहाँहरूको चाहिँ सङ्गठन छ, सबैको उहाँहरूको राम्रो, तपाईँले अघि नै भनिसक्नुभयो उहाँहरूको राम्रो आउँछ भने त्यो राम्रो आओस्, त्यसो कुनै कुरा भएन। त्यो मूल कुरा त्यो प्रोसिजियरको इन्टिग्रिटी हो, त्यसको समग्रता हो कि त्यसको अखण्डता हो, त्यसलाई रेस्पेक्ट गरेर त्यो चुनाव जस्तो अहिले कतिले भन्छन् पनि त्यो ठिक पनि हो, त्यो चुनाव हुनु भन्ने मात्रै कुरा भएन, त्यो कति फेयर हुन्छ, कति निष्पक्ष हुन्छ है, कति शालीन हुन्छ, कति शान्तिपूर्ण हुन्छ भन्ने कुरामा भर पर्छ। भएको हुनाले हामी सबैको प्रयास त्यसमा केन्द्रित भयो भन्नुहुन्छ भने हुन्छ, नहुने सक्ने कुरा होइन, आखिर मान्छेले नै गर्ने कुरा हो। हामीले के महसुस गरेका छौँ भने हामी सङ्कटमा छौँ र त्यसबाट निर्माण हुने कुरा त आखिर तपाईँको वैधानिकता जुन भन्छ, कोर्टको डिसिजनले वैधानिकता आउँदैन कि। वैधानिकता भनेको चाहिँ जनताको स्वीकारोक्तिबाट हुन्छ। त्यो स्वीकारोक्ति हामीसँग इन्डिकेटर भनेको चुनाव नै हो।
अब त्यो चुनाव जति चोखो हुन्छ त्यसको इन्टिग्रिटी त्यति राम्रो हुन्छ। म एकचोटि तपाईँलाई एउटा कुरा भन्छु, महाथिर मोहम्मद उनले त्यत्रो राज्य गर्यो, सरकार चलायो मलेसियामा। यहाँ आवेलामा उनको एउटा भनाइ के थियो भने च्याम्बर अफ कमर्सको कुनै निमित्तमा आएको थियो, उनले के भन्यो भन्नुहुन्छ भने हाम्रो जस्तो देशमा चाहिँ नि परिवर्तन धेरै खाँचो छ, त्यो परिवर्तन गर्न सिम्पल मेजोरिटीले पुग्दैन। त्यसले गर्दा तपाईँको के हुनुपर्छ, उनले पहिले नै के भने चुनावभन्दा पहिले नै, चुनाव पछिको होइन, पार्टीहरूले चाहिँ एलायन्स गरेर गयो भने त्यो सबभन्दा राम्रो है। तर हामी कहाँ त के हुने
त्यो भारतले यसको उच्चतम अभ्यास गरेको देखिन्छ।
होइन,
चुनाव पूर्व उसले 20-25वटा दलसम्मको अलायन्स गरेर गइरहेको छ।
होइन, किन त्यो ठगी भएन कि चिटिङ भएन नि, जनतालाई भने अब हामी योसँग छौँ योसँग छैनौँ भनेर होइन। अब त्यसरी नगएर हामी चाहिँ के भन्छ, पहिले चुनाव हुने त्यसपछि विचार गरौँला, प्रधानमन्त्रीको त्यो बेला भनिँदैन फेरि त प्रधानमन्त्रीको हुन्छ कस्तो थाहा हुँदैन, त्यस्तो किसिमको अस्पष्ट कुरा गर्नु भएन
यता नयाँ भनिनेहरूको तर्फ रास्वपाले बालेन्द्र शाहलाई पनि भित्र्याएर प्रधानमन्त्रीको रूपमा उनलाई सार्वजनिक गरेर चुनावमा जाने तयारी गर्न खोजेका कुराहरू सार्वजनिक भएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो तपाईँको त नहुन्जेलसम्म त अहिले कुराकै कुरा भयो, हेर्नुहोस् मैले बुझाएको छैन होइन। त्यो डिसिजन हुनु पऱ्यो पहिले, एउटा डिसिजन भएपछि त्यसरी जाँदा उहाँहरू जान सक्नुहुन्छ भने गयो हो, झन् राम्रो कुरा हो।
त्यसो हुँदा मेजोरिटी ल्याउन सक्ला रास्वपाले?
म चाहिँ के भन्छु भन्नुहुन्छ भनेदेखि त्यो चुनावमा अहिले तपाईँको जुन हामी भन्छौँ भने कुनै त्यस्तो अहिले लहर चाहिँ छैन है, त्यसको पनि ठुलो रोल हुन्छ हेर्नुहोस् हाम्रो देश समाजमा। भयो हुनाले अब मुख्य कुरा त यहाँ अहिले चाहिँ के बुझिन्छ भनेदेखि नयाँ पुस्ता नयाँ पुस्ता भनेर भनिन्छ होइन। अब पार्टीको सङ्गठनहरू पनि छन्, पुराना पार्टीहरू पनि छन्, भयो हुनाले उनीहरूले पनि अब चुनावमा अब हेर्नुहोस् है, पार्टीभन्दा पनि हरेक पार्टी या उनीहरूको एलायन्सले कसलाई उम्मेदवार बनाउँछ भन्ने कुरामा धेरै कुरा गर्छ, किन आखिर त्यो चुनाव त्यो लोकलाइज नै हो नि।
भनेको ठ्याक्कै त्यही विषयमा जाँदा अहिले संसद विघटन गर्नुपर्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर प्रस्ताव गरेको पात्र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह। संसद विघटन पनि भयो, सुशीला कार्की प्रधानमन्त्री पनि हुनुभयो। अब रास्वपाले बदलिएको परिस्थितिमा प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ बालेन्द्र शाह हुन् भनेर सार्वजनिक गरेर जाने कुराले मेजोरिटी ल्याउन सक्ला कि नसक्ला?
अब हेर्नुहोस्, बालेन्द्र शाहजीको चाहिँ कार्यक्षेत्र भनेको काठमाडौँ नगरपालिका महानगरपालिका होइन। अब उहाँको चाहिँ तपाईँको कन्ट्रीको स्तरमा
तर फेरि आजको दिनमा उनको चासो, चिन्ता, हेर्ने दृष्टिकोण, उनलाई नेताको रूपमा हेर्ने नजर त काठमाडौँ महानगरपालिकाको 753वटा पालिका मध्ये एउटा पालिकाको नेताको रूपमा मात्रै त यो देशले हेरिरहेका छैन नि त। फेरि त्यो यथार्थतालाई पनि नकार्न मिल्दैन।
बुझ्यो होइन, तपाईँको त्यसको पछिल्तिर पनि मैले भने हाम्रो चाहिँ तपाईँको त्यसको आधार भन्दैछु कि तपाईँको ती आधार हामीले के कुरा गर्छौँ, कुनै पोल हुन्थ्यो कि होइन, त्यो त हामीले त्यस्तो पब्लिस पोलहरू हुन्छन् अन्त अन्त होइन, त्यो रेटिङहरू हुन्छ। जस्तो म तपाईँलाई अहिले भन्छु, एकचोटि के भन्नुहुन्छ भनेदेखि मैले सान्दर्भिक कुरा गरेर भनेको, अब हरेक कन्ट्रीको एउटा सभरेन रेटिङ भन्ने हुँदो रहेछ, क्रेडिट वर्दिनेस कति यसको भनेपछि मैले एकचोटि यहाँको साउथ कोरियाको राजदूतलाई के भनेको थिएँ भनेदेखि चाइना र तिमीहरूले मिलेर नेपालमा को फाइनेन्सिङ गर्न सक्दैनौ बेल्ट एन्ड रोडको उसको भनेर मैले भनेको थिएँ। भनेपछि उनले के भने बडा राम्रो जवाब, उनले के भन्यो भने सक्छौँ, तर के आधार हो भनेको मतलब के भन्नुहुन्छ भनेदेखि नेपालको सभरेन रेटिङ त के भएको छैन त्यो। त्यसपछि हामीले गएको वर्ष नै अक्टोबरतिरै होला उताबाट टिमहरू ल्याएर इन्टरनेसनल अडिट उसबाट टिमहरू लिएर आएर रेकगनाइज उसमा हामी -B आएको हामी भयो। त्यो रेटिङ कस्तो छ भने इन्डियाको भन्दा राम्रो भनेपछि अब त्यो के उनीहरूले त्यो आधार खोज्छन्। जस्तो अहिले पनि मेरो भनाइ के हामीले अहिलेसम्म धेरै कुरा के गराएको छ भन्नुहुन्छ नि, यो सिस्टम चेन्जदेखि लिएर धेरै कुराहरू कागले कान लग्यो भनेर पनि गरेका छौँ, अनि अनहाको कमेन्ट पनि गरेका छौँ होइन। अब वास्तविकताको टेकेर जाने हो भने त्यो तपाईँले अहिले कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो वस्तुगत आधारलाई समात्नु पऱ्यो कि हामी कहाँ छौँ त होइन। त्यो कुराहरू गर्दाखेरि चाहिँ त्यो पार्टीहरू बसेर कुरा गर्छन्, र हाम्रो अब यस किसिमबाट गएन भने हाम्रो चाहिँ कल्याण छैन। किन त्यो तपाईँको मात्रै नराम्रो होइन, मेरो पनि नराम्रो हो। त्यो रियलाइजेसन हुन्छ र त्यो सेन्स अफ एकाउन्टेबिलिटी आउँछ भन्नुहुन्छ भनेदेखि यी सबै नयाँ पुस्ता भन्नुहोस् पुरानो पुस्ता भन्नुहोस् नमिलेर काम गर्दाखेरि चाहिँ नि हामी अघि बढ्दैनौँ। र यो चुनावले त्यो पनि प्रश्न पार्छ, हामी कति कति मिलेर काम गर्छौँ।
अब अर्को सन्दर्भमा जाँदा नि यही समयमा भुटानदेखि भारतसम्म पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिरहरू सार्वजनिक देखिन्छन्, कसरी हेर्नु भएको छ यसलाई?
अब तपाईँको केही वर्षसम्म ज्ञानेन्द्र शाह देशको राजै हुन् है। अब हामीहरू तपाईँको के छ भन्नुहुन्छ भनेदेखि मैले अहिले नै भने 7 सालदेखि यसो हेर्दाखेरि तपाईँको राजतन्त्र नै थियो। त्यसपछि चाहिँ नि अहिलेका धेरै नेताहरू, पुराना नेता जुन भन्नुहुन्छ उहाँहरू पनि राजतन्त्रसँगै तपाईँको काम गरेका मान्छेहरू हो। अब देशले स्टेबिलिटी खोज्दाखेरि मेरो विचारमा त्यो मेकानिजममा तपाईँको के हुन्छ भनेदेखि मैले अघि नै भने अब त्यो पनि एउटा फोर्स हो भनेर हामी मान्छौँ भनेदेखि त्यो फोर्सलाई रिकगनाइज नगर्ने के कारण छ?
त्यो आन्दोलनले फालेको चिजलाई कसरी स्वीकार गर्नु?
अनि तपाईँलाई भन्छु आन्दोलन
62-63को आन्दोलनले बकैदा फालेको हो। नेपालको संविधान 2072ले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको संरचना गरेको छ। पछिल्लो समय नेपाली राजनीतिको उलटपुलट ल्याउने काम जेनजी आन्दोलनले गरेको। ती कुनै पनि 62, 72 र 82मा भएका यी मेजर पोलिटिकल चेन्जेसहरूले कहीँ कतै पनि मोनार्किजमको वकालत गरेकै छैन भने यो विषय कहाँबाट छिराउनुहुन्छ?
होइन, यो विषय छिराउनु भन्ने कुरा होइन, होइन होइन, यसलाई छिराउने भन्ने कुरा होइन कि तपाईँको हाम्रो निड एसेसमेन्ट जुन हामी भन्छौँ, हाम्रो आवश्यकता के हो त्यो
भू राजनीतिक स्वार्थको च्याखे दाउबाट छिराउनु? आजको दिनमा यो देशको आवश्यकता राजा हो
हुनसक्छ। मैले भने किन म सहमत छैन भने पनि यहाँ त्यसो कुराहरू आइरहेको छ, त्यो के आधारमा राजा चाहिने नचाहिने भन्ने हामीले
होइन? जस्तो राजाको वकालत गर्ने दल त सदनको चौथो पनि होइन, पाँचौँमा छ त।
ठिक छ
यदि यो देशमा राजा नै चाहिएको हो भने त राजाको मुद्दा बोक्ने दललाई चाहिँ 2/3 दिएर सिधै संविधान संशोधन गर्ने परिस्थितिमा पुर्याउनु पर्ने हो नि त नेपाली जनताले, यदि साँच्चीकै मोनार्किजमको पक्षमा जनभावना छ भने।
होइन। त्यसैले म तपाईँलाई भन्छु नि, तपाईँको यो चुनाव भन्ने कुरा नै हो कि अहिले होइन। अहिले जब हरेकको कुरा चाहिँ क्रेडिबिलिटी, हरेकको चाहिँ जस विवादास्पद भएपछि त्यसलाई तपाईँको उपचार कहाँबाट हामी गर्छौँ त?
तपाईँले देखेको उपचार चाहिँ कहाँ हो, के हो त? जस्तो बङ्गलादेश र श्रीलङ्कामा आन्दोलन भयो, त्यो आन्दोलन पछाडि त्यहाँको राजनीति झन् जटिल बन्दै गइरहेको छ। कस्तो देख्नुहुन्छ नेपालको अबको राजनीति?
होइन, त मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि तपाईँले कुनै मेकानिजमलाई मानेर अघि जानुभएको छ भने हामी सबैले मान्नुपर्छ। अब अहिलेको अवस्थामा के देख्यो भन्नुहुन्छ भनेदेखि म त्यहाँ छैन, सरकारमा छैन भने त्यो मेकानिजम चाहिँ नि म विरोधी भयो या मैले मान्यता नदिएको जस्तो भयो। अब त्यही तपाईँलाई अघि नै भनिसकेँ, त्यो ब्यालेन्स हामीले खोजेर जानलाई त्यो ब्यालेन्सको एउटा मनस्थिति नबनाउँछ बनाउँछौँ भनेदेखि र मैले अरूलाई मासेरै जान्छु भन्नुहुन्छ भनेदेखि यो कुरा चाहिँ अघि बढ्दैन।
अब एउटा प्रश्नबाट संवादलाई बिट मार्दा यो दक्षिण एसियाली राष्ट्रहरूमा अमेरिकी सफ्ट पावर ठुलो नै प्रयोग भएको देखिन्छ, प्रभाव ठुलो नै देखिन थालेको छ। जेनजी आन्दोलनलाई पनि न्युयोर्क टाइम्सले सार्वजनिक गरेका रिपोर्टहरूलाई एकछिनको निम्ति केही आधार मान्यौँ, कार्की आयोगलाई केही बेर धैर्यता गरेर बसौँ, तर नेपाल सरकारको अहिलेको आन्दोलनपछि बनेको सरकार होस् चाहे सत्तामा बसेका त्यति बेलाका दल हुन्, तिनीहरूले त्यो आन्दोलनको गहिरो समीक्षा गरेको देखिन्न। त्यसको प्रादुर्भाव कहाँबाट भयो र त्यसले क्षति कहाँ पुर्याउन खोजेको हो, टार्गेट कहाँ थियो भन्नेको जरामा पुग्न कोही कतैबाट खोजेको देखिन्न। समग्रतामा हेर्दा विश्व राजनीति बहुध्रुवतर्फ केन्द्रित देखिन्छ, युवाहरू विश्वभरकै आक्रोशित देखिन्छन्, तर पश्चिमा राष्ट्रका, एसियाली राष्ट्रका र अफ्रिकी राष्ट्रका युवाहरूका एजेन्डा फरक देखिन्छन्।
विचार प्रधान छैनन्, एजेन्डा केन्द्रित देखिन्छन् र अमेरिकाको प्रभाव दक्षिण एसियाली साना राष्ट्रहरूमा बढ्दो देखिन्छ, चीन मौन देखिन्छ, भारत करिब अलमल जस्तो देखिन्छ। यो परिप्रेक्ष्यमा सिङ्गो ग्लोबल एरेनाबाट नेपाललाई हेर्दा कस्तो पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ, के गर्ने होला?
अब तपाईँको अहिले यही कुरा भने जुन तपाईँले भन्नुभयो नि, अमेरिकाको हाम्रो देशप्रतिको अहिलेको के छ कुरा, किन भनाइमा के कुराहरू होला, त अपरेसनल लेभलमा जुन त्यो नीति कसरी इम्प्लिमेन्ट भइरहेछ भन्ने कुरा कति मुलुकमा त्यो हेरिरहेको हुन्छ, हेर्नुहोस् है। त्यसको एसेसमेन्ट परराष्ट्र मन्त्रालयले सम्बन्धित कुनै निकायले गरिरहेको हुन्छ। चिनसँगको कुराहरू गर्दा त्यही कुरा हो, उसको मौन तपाईँले भन्नु भने त्यो मौन हो कि होइन, होइन त? त्यसैले भारतको कुरा गर्नुभयो भनेपछि मैले तपाईँलाई के भन्दैछु भनेदेखि हाम्रो धेरै जसो यहाँ विश्लेषण चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि हाम्रो के को आधारमा त्यो विश्लेषण गरिरहेछ भन्ने छैन कि। मैले तपाईँलाई भनेको थिएँ हाम्रो सबभन्दा ठुलो विकनेस पनि तपाईँले आफै भनिसक्नुभयो, मूल के भएर यस्तो भयो त? हेर्ने निकाय त हुनुपर्ने। पहिले हामी कहाँ काउन्टर इन्टेलिजेन्स पनि थियो होइन, ती संस्थाहरू कहाँ किन भत्किए, किन गए, त्यसरी हामीले हेर्दैनौँ भन्नुहुन्छ भनेदेखि त्यसलाई हामीलाई चाहिने संस्था नै राखेर। अब पहिले पहिले त्यो हुँदाखेरि के हुन्थ्यो भनेदेखि काउन्टर इन्टेलिजेन्सको मान्छेहरूले अमेरिकन सिआइएसँग कुरा गर्थे।
भनेको नेपालमा समस्या के हो, गर्न पर्ने के हो भन्ने विषयको वास्तविक पहिचानतर्फको बाटो नखोज्दा समाधान निस्किन सकेन भन्ने निष्कर्ष हो।
हो, एकदम ठिक हो, म त एकदम ठिक त्यही हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद है।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।